पनि भन्दा भन्दै अनि के झारा टारेको, मन परी गरेको, अनि स्याङ्जा रामपुरका आम उपभोक्ताको जीवनमाथि खेलवाड गरेको। त्यसैले यो नाफा कमाउनै पर्ने, मलाई पनि कमाउनै पर्ने छ, लौ कमाइदेऊ न त, कहाँबाट कमाइदिने, कमाउन पर्ने भने चाहिँ कमाउन पाइन्छ। त्यहाँबाट खबरदारी गर्छौँ, साउजीहरू स्याङ्जालीहरू सामान्य नठान्दा हुन्छ। अस्ता एउटा भन्छ निर्देशिकाले एउटा भन्छ, अनि साउजीहरू बसेर एउटा निर्णय गर्छन्, अनि त्यसैलाई यो नियमन आयोगले अनुमोदन गरिदिन्छ र अनुचित ब्याज, अनुचित शुल्क तपाईँ हामीलाई थोपार्छन्। यो मन्जुर छैन, यिनीहरूको अधिकार हुँदैन, ठट्टा गर्न पाइन्छ हाम्रो जीवनमा। बिटी कटन भनेर उत्पादन बढी हुन्छ भनेर बिउ बेच्दाखेरि 2,97,000 किसानले सुसाइड गरे। यो बिउ चौधरी ग्रुपले नेपाल ल्याउन लाग्यो। म आफैले हो सम्मानित सर्वोच्च अदालतमा यो मुलुकको हितमा छैन, माटोको हितमा छैन, किसानको हितमा छैन भनेर सुप्रिम कोर्टमा रिट गएर अनि त्यसपछि स्टे अर्डर। मैले निवेदन गरौँ यहाँहरूलाई, यो चौधरी ग्रुपले एक त यस्तै गर्छन् यी साउजीहरूले। चौधरी ग्रुपले मोनसान्टो भन्ने एउटा कम्पनी छ अमेरिकामा, हाम्रातिर बिउबाट बिउ उम्रन्छ। मोनसान्टो भन्ने कम्पनीले केमिकल हालेर बिउ बनाउँछ, यसले जेनेटिकली मोडिफाइड जिएमओ भन्छ। त्यो बिउबाट अर्को बिउ बन्दैन, बन्यो भने पनि उत्पादन हुँदैन। त्यसपछि यिनीहरूले संसारभर बिउ बेचे र इन्डियामाबाट त्यो किसानको अहित हुने रोकिया थियो। सुप्रिम कोर्ट एउटा आदेश जारी गरे। यी साउजीहरू भोलि यसै गरी जनताको सुरक्षालाई ध्यान नदिइकन नाफा मात्रै कमाउने उद्देश्य राखेर आएका हुन् भने यिनले स्याङ्जाली चिनेकै रहन्छ, चिनेकै रहन्छन्। अब हुन्छ यिनलाई सडकबाट, सङ्घर्षबाट, अदालतबाट कुन कानुनले दिन्छ तिनलाई 43% मूल्य वृद्धि गर्नलाई? हामीले हेरेका छैनौँ। उपभोक्ता हामीले एउटा यो यिनीहरूकै छ, उपभोक्ताको हकहितसँग एउटा निर्देशिका 2080 ल्याएको छ। त्यो 80लाई सरसर्ती हेर्नुभयो भने सम्पूर्ण कुरा उपभोक्ताको अधिकारसँग सम्बन्धित छ। कानुनले यिनले के गरेछन्, 40,000 जति कन्ज्युमर रहेछन् यसमा, यसका टोटल कन्ज्युमर चाहिँ 40,000 छन्। यसको मूल केन्द्र भनेको गलाङ रामपुरतिर पर्छ। सार्वजनिक सुनवाई गरेका छन् पुतली बजारमा। पुतली बजारमा उपस्थित भएको कतिजना यहाँलाई निवेदन गरौँ थाहा छ? 87 जना। त्यो पनि करिब लेखा छ है, लाज लाएर बढाएर करिब लेखा हो, 87 जना। अनि उपभोक्ता छन् रामपुरमा, सार्वजनिक सुनवाई गरेको छ पुतली बजारको सिटी हलमा उपस्थिति 87 जनाको बिचमा। अनि त्यो उपस्थितिमा जति उपस्थित भएका छन् त्यो सार्वजनिक सुनवाईमा उपस्थित उनीहरूले इन्कार गरेका छन् विद्युत महसुल बढाउन पाइँदैन। हाम्रो सुरक्षाको विषयमा यो संवेदन कुनै पनि अर्थमा हामीलाई मन्जुर छैन। स्याङ्जा अनि अरू अन्य विषयमा हामी काहीँ न काहीँ काङ्ग्रेस एमाले माओवादीका बिचमा विवादित भयौँ होला। याद राख्दा हुन्छ, स्याङ्जा जब पर्छ, स्याङ्जाको विषयमा पर्छ, यहाँ पार्टी हुँदैन, भूगोल हुँदैन, सम्पूर्ण एक ठाउँमा सङ्गठित भएर हामी यसका विरुद्धमा लाग्छौँ। यो कुनै उपभोक्ता त्यसैले धेरै अतिथिज्यूहरू हुनुहुन्छ, म हतारमा पनि छु, म क्षमा चाहन्छु। यो हाम्रो स्याङ्जासँग सन्दर्भ कुदेर आएको हो, मलाई फेरि कतै कतै जानु पनि छ, अदालत जानु छ। त्यसैले मैले यहाँहरूलाई धेरै सुन्न पाइनँ। यो विषय कानुन त त्रुटिपूर्ण छ, इन्टेन्सनली बदनियतपूर्ण छ, सोसियल कन्स्पिरेसी भन्ने हुन्छ, सोसियल सामाजिक उत्तरदायित्व हुन्छ यिनीहरूको। त्यसैले यो बदनियत त्यसैले यो सङ्घर्ष समितिसँग यो एकसँग एकबद्धता जनाउँदै म यहाँहरू समक्ष बिदा हुने अनुमति चाहन्छु।
अधिकृतज्यू, थोरै एक दुईटा प्रश्नहरू छन्।
हस्त, धन्यवाद।
जस्तो यो प्राधिकरणको स्वीकृति बिना त महसुल बढाउन नपाइएला होइन? प्राधिकरणको स्वीकृति कसरी कुलमान घिसिङ जस्तो मान्छेले स्वीकृति दिए है?
यहाँलाई निवेदन गरौँ, एउटा
मन्त्रालय कुलमान घिसिङ सबैको मिलिमतो छ, सबैले कमिसन खान्छन्। त्यसो भए।
पहिलो कुरा मैले कमिसन खाएँ भनेको छैन, साउजीहरूले अनुचित नाफा खाए भनेको छु मैले। कुन कानुनमा छ? म अलिअलि कानुनको विद्यार्थी हुँ, कुन कानुनमा छ 43% नाफा वृद्धि गर्ने कुरा मलाई देखाइदिनुहोस् न, कुन कानुनमा छ। त्यस सँगसँगै यो कुनमान भन्नुभयो यहाँले, यसमा चाहिँ के छ भने
विद्युत नियमन आयोग।
विद्युत नियमन आयोग छ, त्यसको अध्यक्ष अरू नै हुन्छ है, त्यो कुरा हामी क्लियर हुनुपर्छ। विद्युत नियमन आयोगले
दिल्लीबहादुर सिंह।
दिल्ली हो, यो पनि मैले याद, दिल्ली छ नाम पनि है, दिल्ली बहादुर सिंह होइन, एउटा उत्तर श्रेष्ठ भन्ने हुनुहुन्छ, पहिला यही विद्युतको डिजी हो उहाँ, यसको प्रमुख चाहिँ सुयो रहेछ। अनि मैले यो दिल्ली र उत्तरको के हो भनेर हिजो पनि यसो इमेजिन गरेको थिएँ, दिल्ली हुनुहुन्छ, त्यसले स्वीकृत गर्थ्यो। त्यसैले हामीले के बुझ्नुपर्छ भने नि, यो प्रस्तावलाई यो स्वीकृत गर्दाखेरि काहीँ न काहीँ बदनियत छ कि छैन भन्ने कुरा क्लियर हुने हो।
ऊर्जा मन्त्रालयसँगै जोडिएको कुरा भयो यो त।
हुनसक्छ नि, हुनसक्छ नि। यतिकै मान्नुहोस् न, 43% वृद्धि भयो भने कसैले एक्सेप्ट गर्छ? हामी 1 रुपियाँ मट्टीतेलमा वृद्धि भयो भने, 1 रुपियाँ डिजलमा वृद्धि आगो तन्काउँछौँ, 43% रुपियाँ वृद्धि गरेको छ। अनि त्यसपछि आम उपभोक्ताको विषयमा कतै सचेत हुन नपर्ने, अनौठो नाफा त 17% कमाउनै पर्ने छ अरे तिनलाई, तिनले कमाउनु पर्छ भने हामी किसानहरूमाथि मन परी गर्ने छुट तिनलाई कुन कानुनले दिन्छ? त्यसैले हाम्रो सहमति र आन्दोलन सँगसँगै जान्छ, जहाँ जहाँ जानुपर्छ। त्यो भूगोलबाट स्याङ्जाबाट हुन्छ कि त्यो माइती घर हो कि त्यो सम्मानित सर्वोच्च अदालत हो, त्यहाँबाट खबरदारी गर्छौँ। साउजीहरू स्याङ्जालीहरू सामान्य नठान्दा हुन्छ। हस्।